देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मलाई बचाइदिनु होला भन्न चाहन्छु।
कहीँ कतैबाट अब यस्तो संस्थाहरू अब मिडिया मार्फत अब देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले कसरी हुन्छ मेरो श्रीमानलाई बचाइदिनु। रकम जम्मा हुँदा चाहिँ अब चेकअपतिर लाग्यौँ। चेकअपतिर लाग्दा चाहिँ फेरि उसलाई टिबी देखाइदियो।
टिबी आयो।
हजुर, टिबी भयो। अनि डाक्टरले के सल्लाह दिनुभयो भन्दाखेरि अहिले तपाईँहरू अब अपरेसनतिर नजानु, अब टिबीको औषधि 9 महिनादेखि लिएर वर्ष दिनसम्म टिबीको औषधि खानु, टिबी ठिक भएपछि अब ट्रान्सप्लान्टतिर राख्नु, अब टिबी भएपछि अब यो किडनीको औषधि खान मिल्दैन, बिरामी जतिखेर जे हुन पनि सक्छ भन्दै सल्लाह दिनुभयो।
तपाईँ हेर्दै हुनुहुन्छ globalnewsnepal.com।
नमस्ते, ग्लोबल न्युज नेपाल यति बेला हेर्दै हुनुहुन्छ, म छु शशित र ग्लोबल न्युज नेपालको टिम चाहिँ आज कुराकानीको क्रममा एकजना एकदमै पीडित भनौँ, एक प्रकारको पीडित व्यक्ति हुनुहुन्छ। पछिल्लो समयमा उहाँको चाहिँ नि अलिकति मृगौला फेल भएको अवस्था रहेको छ र कुराकानीको क्रममा हामी उहाँ समक्ष उहाँ नै बस्नुभएको निवास अर्थात् उहाँको कोठासम्म आइपुगेका छौँ हाम्रो टिम र उहाँको पछिल्लो गतिविधि के कस्तो रहेको छ अनि सहयोगका हातहरू के कति आइरहेका छन् यो सबै जानकारी यहाँलाई गराउनेछौँ। र उहाँ मात्र होइन, उहाँको पत्नी पनि यति बेला हामी यहाँ समक्ष ल्याउँदैछौँ। मेरो साथमा हुनुहुन्छ एकदमै मृगौला पीडित व्यक्ति हुनुहुन्छ मनोज कुमार रुम्बा हुनुहुन्छ। उहाँको चाहिँ हामी खाता नम्बर प्लस मोबाइल नम्बर सबै जानकारी यहाँलाई गराउनेछौँ र हाम्रो तल डिटेलमा पनि प्रोभाइड गराउनेछौँ। भिडियो अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यति बेला हामी स्वागत गर्दैछौँ मनोज कुमार रुम्बा अनि त्यसै गरी उहाँको पत्नी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई, नमस्ते।
ओके, उहाँको नाम त मैले भने, हजुरको नाम नै भनिदिनु न।
मेरो नाम सुकुमाया रुम्बा हो।
तपाईँहरूको वास्तविक ओरिजिनल घर चाहिँ कता पर्यो त्यो पनि जानकारी दिनु न।
हाम्रो घर काभ्रे जिल्ला च्यासिङखर्का च्याल्टीमा पर्छ।
यसरी पीडित हुनुभएको अहिले कति समय भयो?
म 5 वर्ष पुग्यो अब।
5 वर्ष पुरा भयो।
हजुर।
ओके, र तपाईँहरू काभ्रेबाट यो भक्तपुरमा बस्दै हुनुहुन्छ होइन? आएर बस्नुभएको चाहिँ कति भयो?
आएर बसेको 7 वर्ष भयो।
7 वर्ष पुरा भयो।
हजुर।
को को बस्नुहुन्छ तपाईँहरू?
अहिले हामी मेरो श्रीमान, म अनि एउटा छोरा छ 11 वर्षको, हामी 3जना बस्छौँ अहिले।
3जना।
हजुर।
सुरुवातमा त मलाई एक्कासी नाकबाट रगत आउने, मुखबाट रगत आउने, अनि रातभरि आयो। अनि यहाँ हस्पिटल ल्याउँदाखेरि चाहिँ किडनी फेल भयो भनेर भन्यो। अनि त्यही दिनबाट डायलिसिस सुरु गरेको।
त्यो दिनबाट
त्यही दिनबाट मैले पहिला चेकअप नै गरेको थिएन। एक्कासी त्यो डाइरेक्टै किडनी फेल भएको दिनमा।
घोइचर हस्पिटलमा, त्यहाँबाट उता घोइचर हस्पिटलबाट तपाईँलाई अब रगतहरू जाँच चाहिँ गर्नुभयो। अनि जाँच चाहिँ गर्दाखेरि अब किडनी ड्यामेज भएको छ, अब गर्फको क्रिस हस्पिटलमा जानु भनेर त्यहाँबाट रिफर गरेर पठाइदिनु भयो। अनि त्यहाँ जाँदा चाहिँ अब भिडियो एक्सरेहरू सबै जाँच चेक गर्दा अब तपाईँहरू लास्ट स्टेप पुग्यो, अब तुरुन्तको तुरुन्त डायलिसिस गर्नुपर्ने हुन्छ कि ट्रान्सप्लान्टतिर जानुपर्ने हुन्छ भन्दै भन्नुभयो। अनि त्यतिखेर हामीसँग अब आर्थिक अवस्था पनि कमजोर, अब पैसा पनि थिएन। अब अहिले डायलिसिस गर्दै गरौँ, अब भनेको बेला मेसिनहरू पनि नपाउने यो डायलिसिसलाई। अनि डायलिसिस गर्दै गऱ्यौँ। अनि लास्टमा अब ट्रान्सप्लान्टतिर पनि जाँदै गरौँला, अहिलेको समस्याको समाधान भनेको अब डायलिसिस नै रहेछ भनेर डायलिसिसतिर राख्यौँ। तत्काल ट्रान्सप्लान्टतिर जान सकेनौँ त्यतिखेर। अनि बिस्तारै बिस्तारै अब डायलिसिस गरेको 1 वर्ष पछाडि हामी ट्रान्सप्लान्टतिर गएका हौँ। अब मेरै ससुराले अब मेरो छोरालाई बचाउनको लागि एउटा किडनीले राम्रो हुन्छ भनेदेखि म एउटा किडनी दिन तयार छु मेरो छोरालाई बचाउन भन्दै भन्नुभयो। अनि त्यतिखेर पनि अब हामी त अब आर्थिक अवस्था कमजोर, अब दुखी परिवार छौँ होइन, अब गाउँमा अब एक छाक खान नै अलिक गाह्रो गाह्रो नै हुन्छ। अनि अब आफ्ना आफन्तहरूले अब अगाडि बढ्नु, अब दुःख सुखमा हामी हेर्छौँ भन्दै भन्नुभयो। अनि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दा चाहिँ अब अलिअलि रकम जम्मा भएको थियो। अनि रकम जम्मा हुँदा चाहिँ अब चेकअपतिर लाग्यौँ। चेकअपतिर लाग्दा चाहिँ फेरि उसलाई टिबी देखाइदियो।
टिबी आयो।
हजुर, टिबी भयो। अनि डाक्टरले के सल्लाह दिनुभयो भन्दाखेरि अहिले तपाईँहरू अब अपरेसनतिर नजानु, अब टिबीको औषधि 9 महिनादेखि लिएर वर्ष दिनसम्म टिबीको औषधि खानु, टिबी ठिक भएपछि अब ट्रान्सप्लान्टतिर राख्नु, अब टिबी भएपछि अब यो किडनीको औषधि खान मिल्दैन, बिरामी जतिखेर जे हुन पनि सक्छ भन्दै सल्लाह दिनुभयो। अनि हामी अब अलिअलि रकम त्यतिखेर जम्मा भएको थियो। अब डायलिसिसलाई पैसा तिर्न पर्ने थियो त्यतिखेर, हप्ताको 3-3 चोटिलाई एकचोटिको अब 3000 तिर्न पर्ने थियो, हप्ताको त 9-10 हजार त डायलिसिसलाई मात्रै लाग्ने थियो। अनि अब रगतहरू चढाउने, अब इन्जेक्सनहरू लगाउने त्यतिखेर गाह्रो हुन्थ्यो, भर्ना बसिरहन पर्ने थियो। अनि त्यता रकम सबै त्यता खर्च भयो, ट्रान्सप्लान्टलाई जम्मा गरेको पैसा डायलिसिसलाई खर्च भयो। अझै पनि हामी अब कहीँ कतैबाट अब यस्तो संस्थाहरू अब मिडिया मार्फत अब देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले कसरी हुन्छ मेरो श्रीमानलाई बचाइदिनु, कति हुन्छ सहयोग गरेर, सेवा नै धर्म हो त्यो भन्न चाहन्छु।
पक्कै पनि यो 5 वर्षको अन्तरमा चाहिँ हुन्छ नि, अब सबैभन्दा पहिला सोध्छु तपाईँ पेसागत हिसाबले के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि म विदेश गएको थिएँ, साउदीमा गएको थिएँ।
विदेश कुन देश जानुभएको थियो?
हजुर,
अनि तपाईँको यो समस्या देखेपछि तपाईँ आउनु भएको कि के हो?
होइन, नेपाल आएर 2 वर्ष पछाडि हो। हजुर हजुर।
अनि ठ्याक्क यो 5 वर्षको आजको दिनसम्मको अन्तरमा चाहिँ नि उहाँको यो उपचार गरुन्जेल जम्मा जम्मी पैसा कति जति गइसक्यो, खर्च भइसक्यो?
गयो होला 35-40 लाख जति।
लाखै सिद्धिसक्यो, 40 लाख जति।
हजुर हजुर। अब अलिअलि
यो चाहिँ कहाँबाट जुटाउनु भयो यो पैसा?
अब कहाँबाट भन्नु भाइ, अब अलिअलि अब आफ्नो आफन्तले पनि सहयोग गर्नुभयो, खोइ अब केले साथ दियो के गर्यो, यतिन्जेलसम्म त मैले दुःख सुख अलिअलि काम पनि गरिरहेको छु आफू पनि। अब उसलाई बचाउनको लागि अलिअलि खोइ अहिलेसम्म अब गरिरहेको छु, गुजारा चलिरहेको छ। ऋण छ अब 12-15 लाख जति ऋण छ।
कति छ अहिले ऋणको?
हामीलाई के लाग्छ भनेदेखि अब उसको अब ट्रान्सप्लान्ट सक्सेस भएपछि केही गरौँला, अब ऊ अब अरू भारी बोक्न यताउता काम त गर्न मिल्दैन, अब सानोतिनो अब काम गरेर अनि आफू पनि केही गर्ने, अब त्यो गरेपछि उसलाई ठिक भएपछि अब केही गरौँला, मान्छेको ऋण तिर्नुपर्छ भन्ने छ। आर्थिक गुजारा अब मैले यसो अलिअलि फेसबुक, पहिला त फेसबुक भन्ने मलाई थाहा थिएन, अब ऊ बिरामी भएपछि अलिअलि फेसबुक चलाउन थालेको। अब यस्तो साथी सङ्गीहरू, पहिलाको साथी सङ्गीहरू म यो फेसबुक मार्फत अब मलाई यति ठुलो, मेरो श्रीमानलाई यति ठुलो रोग लाग्यो, अब आजभोलि त धेरै जस्तो देश विदेश जानुहुन्छ, अनि जति सकेको हेल्प गरिदिनु, सहयोग गरिदिनु, ठुलो रोग लाग्यो बचाउनु पर्यो बिरामीलाई, सास भएसम्म आस हुन्छ भनेर अब त्यस्तै अब 5000, 10,000, 2000 अब कति कति हुन्छ अलिअलि अलिअलि सहयोग आइरहेको थियो। अनि त्यसैले उपचार अलिअलि गर्दैछु।
हामीले उहाँको हातमा पनि देख्न सक्छौँ अलिकति यो हड्डीहरू तलमाथि भए जस्तो अलि नर्मल नभएको अवस्था देखिरहेछौँ होइन। क्यामेराले पनि हामी फोकस गर्दैछौँ। यो खास के भयो, के गर्दै हुनुहुन्छ?
यो डायलिसिस गरेको, यहाँबाट डायलिसिस गर्ने हो कन्टिन्यू।
सक्सेस भयो, राम्रै भयो?
डायलिसिस भइसक्यो आज।
डक्टरले चाहिँ के भन्नुभएको छ तपाईँको यो जुन समस्या गुज्रिरहनु भएको छ समस्याबाट होइन, कम्प्लिटली राम्रो हुन्छ, जस्तो पहिला थियो त्यस्तै नै हुन्छ, सबै अब पैसामै सीमित हुन्छ भनौँ न, जे काम पनि होइन पैसाले नै अड्काएको हुन्छ। डक्टरले चाहिँ कस्तो पोजिटिभ सकारात्मक कुरा व्यक्त गर्नुभएको छ कि अलिकति समस्या नै हुन्छ भन्नुभएको छ कि के छ?
समस्या भन्नाले अब ट्रान्सप्लान्ट गरिसकेपछि राम्रै हुन्छ भन्नुभएको छ।
सबै ठिक हुन्छ भन्नुभएको छ?
ठिक भन्नाले औषधि चाहिँ खाइरहनुपर्छ सधैँ।
अब लिमिटेड अब खानुपर्छ औषधि,
आजुन्जेल औषधि खानुपर्छ अनि एउटा किडनीले काम गर्छ भन्नुभयो।
एउटा किडनीले काम गर्छ भन्नुभएको छ।
हजुर,
अब कहिले बोलाउनु भएको छ हस्पिटलमा?
हाम्रो पर्सि शुक्रबार अब।
अब आउनु शुक्रबार।
हजुर,
हप्तामा कतिचोटि धाउनुपर्छ हस्पिटल चाहिँ?
हप्ताको 3 चोटि जानुपर्छ। अनि इमर्जेन्सी गाह्रो साह्रो अब प्रेसर लो हाई अब निमोनियाहरू जे पनि हुनपर्छ सक्छ, छातीमा पानीहरू जम्छ, अनि कहिले त 4 चोटि जस्तो हुन्छ हप्ताको।
छोरा 11 वर्षको भन्नुभएको छ होइन, अलिकति अब स्कुल पनि पढ्दै हुनुहुन्छ होला, बुझ्ने पनि बेला हुँदैछ उहाँको पनि भनौँ न। छोराको नाम चाहिँ के हो?
बिके रुम्बा।
ओके, अनि के भन्नुहुन्छ ड्याडीको यस्तो अवस्था देखेर?
अब छोराको प्रतिक्रिया अब पहिला पहिला त अलि थाहा थिएन के हो यस्तो किडनी ड्यामेज हुने के हो भन्ने हुन्थ्यो, अहिले बुझ्दै आउनुभयो छोराले नि, बुवा बिरामी हुनुहुन्छ किडनी ड्यामेज।
थाहा छ उहाँलाई सबै यसको बारे? तपाईँहरूलाई सहयोगकै कुराकानी गर्नुपर्दा चाहिँ उहाँको यो उपचारको लागि चाहिँ अहिलेसम्म जम्मा जम्मी कति रकम जुट्यो?
अहिले त खोइ तत्काल त अब जति जुट्नु अलिअलि जुटेको थियो, अब डायलिसिसलाई नै खर्च भयो। अब औषधिहरू दिनको 3 पटक औषधि खाइरहनु पर्छ। अहिले अब ट्रान्सप्लान्टतिर अगाडि बढ्ने, अब रगतहरू चलाउँदा इन्फेक्सन हुन्छ, भर्ना बसिरहनु पर्छ। त्यही भएर हामीले उ लगाएको छौँ, के अरे सुई लगाएको छौँ क्या, इन्जेक्सन लगाइरहेको छौँ, त्यो रगत शरीरलाई बढ्ने इन्फेक्सनहरूबाट टाढा हुने इन्जेक्सन लगाइरहेको छौँ, ट्रान्सप्लान्टमा अगाडि बढ्ने भनेर त्यही लगाइरहेको छौँ इन्जेक्सन।
ओके, पक्कै पनि मनोज कुमार रुम्बा उहाँको बारेमा जानकारी दिइरहेका छौँ र पक्कै पनि यति बेला हामीलाई हेर्ने दर्शकले चाहिँ उहाँलाई साथ सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर पनि हामी प्रोभाइड गर्छौँ, खाता नम्बर पनि दिन्छौँ। सेवा नै धर्म हो भनिन्छ, उहाँलाई चाहिँ नि कति हुन्छ आफ्नो मनले चाहे अनुसारको चाहिँ सहयोग गर्नुहोस् र तपाईँको एउटा सहयोगले उहाँको चाहिँ नि यो रोगबाट गुज्रिनुहुन्छ, उहाँको ज्यान राम्रोसँग ठिक हुन्छ, बचिन्छ भनी पक्कै पनि तपाईँको साथ सहयोगको जरुरी रही नै छ उहाँलाई चाहिँ। र उहाँको खाता नम्बर भन्नुपर्दा म यति बेला चाहिँ जानकारी दिइहाल्छु कुराकानीकै क्रममा, 081428724652400 1। म एकपटक फेरि पनि रिपिट गर्छु, खाता नम्बर रहेको छ उहाँको 081428724652400 1 रहेको छ। यसमा चाहिँ तपाईँले सक्दो सहयोग गर्न सक्नुहुन्छ र उहाँको मोबाइल नम्बर पनि दिन्छु म, तपाईँले आफै पर्सनल्ली भेटेर रकमसहित हाम्रो मिडिया मार्फत पनि आउन चाहनुहुन्छ भने पनि एकदमै स्वागत छ। उहाँको नम्बर पनि रहेको छ 9803492326। एकपटक फेरि पनि रिपिट गर्छु, 9803492326 रहेको छ र उहाँलाई चाहिँ सहयोग गर्नु भन्न चाहन्छु।
सबैलाई म के भन्न चाहन्छु भनेदेखि अब पहिला पनि आफ्ना आफन्त अब देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी इष्टमित्रले सहयोग गर्नुभएको थियो त्यतिखेर अपरेसनको लागि भनेर। अब अपरेसनलाई लाग्ने खर्च डायलिसिसलाई खर्च भयो। अहिले भन्न त भन्नुहुन्छ किन अपरेसन नगरेको हो भनिरहनु भयो। त्यतिखेर उसलाई टिबी भयो, टिबी भएर अपरेसन रोकियो, अपरेसन रोकेपछि भएको रकम डायलिसिसलाई खर्च भयो। अझै पनि म के भन्न चाहन्छु भनेदेखि अब त्यतिखेर भएको रकम डायलिसिसलाई खर्च भयो। अझै पनि हामी अब बुवाले किडनी दिन तयार हुनुहुन्छ, पहिला गर्ने दाजुभाइले अझै पनि अलिअलि सहयोग गरिदिनु सबैजनाले। कसरी हुन्छ मेरो श्रीमानलाई बचाउने कोसिस गर्दैछु मैले, सबैजनाले साथ दिनु। देश विदेश नेपालमा रहनुभएका सबैजनाले एकपटक फेरि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। मेरो दुईटै किडनी फेल भएको छ, अपरेसन गर्नुपर्ने पैसा नपुगेर देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मलाई बचाइदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद र आगामी दिनमा चाहिँ हामी तपाईँहरू समक्ष फेरि पनि साथ सहयोगको हातहरू लिएर हामी आउनेछौँ। आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद ग्लोबल न्युज नेपालका दाजु भाइहरूलाई, यहाँसम्म हाम्रो लागि दुःख पाइदिनु भयो। अझै पनि तपाईँहरूले जति सक्दो सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु।